नमस्कार। भोलि भदौको 11 गते बुधबारको यो पावन दिन गणेश जन्म जयन्ती पर्न गइरहेको छ, जसलाई हामीले गणेश चतुर्थीको नामले पनि चिनिने गर्दछौँ। र यो गणेश चतुर्थीको दिनमा जसले यी चारवटा कामहरू गर्दछ भने उसको इच्छा सिद्धि र उसका मनोकामनाहरू सदैव भगवान गणेशजीले परिपूर्णतामा दिलाउन सक्नुहुनेछ। उसको जीवनहरूमा खुसी आनन्द सदैव छाइरहनेछ भने संकटहरू सदैव नासिएर जानेछन्। र गणेश भगवान भनेका विघ्नका विघ्नहर्ता हुनुहुन्छ, विघ्न विनाशिन्य हुनुहुन्छ। त्यसै कारणले गर्दा यिनै विघ्न विनाशिन्य भगवानको प्रकाट्य भएको दिन अथवा जन्म दिवसको दिनमा भगवानलाई पूजन अर्चन भावहरू गरेर यी अमूल्य रूपमा नचढाइ नहुने र यी चारवटा वस्तु जसले चढाउँदछ यी चारवटा वस्तु बिना भगवान गणेशजीको पूजा नै सम्भव हुँदैन अथवा पूजा गरे तापनि तपाईले भगवानले स्वीकार गर्नु हुँदैन अथवा सिद्धिविनायकले स्वीकार गर्नु हुँदैन। ती कुन कुन चारवटा कुराहरू रहेका छन् त जसले तपाईको जीवनहरूमा गणेश भगवानहरूको विशेष कृपा विशेष आशीर्वाद प्रदान गर्ने रहेको छ त ती सम्पूर्ण विषयवस्तुहरू ती चारवटा कुरा के के हुन्, म यो प्रस्तुतिलाई अन्तिमसम्म विश्लेषणात्मक हिसाबले म अगाडि बढाउँदै जानेछु। र त्योभन्दा पूर्व तपाई च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियोलाई एक लाइक, एक कमेन्ट अनि एक शेयर पनि अवश्यमेव गर्न नभुल्नुहोला र कमेन्ट बक्समा ओम श्री गणेशाय नमः भनेर लेख्न पनि नभुल्नुहोला, किनकि गणपति भनेका एउटा यस्ता हुन् सम्पूर्ण देवतामा आएको जुन संकटलाई त हर्नु भएको थियो भने हामी त उहाँका सन्तति हौँ, हामीलाई अवश्यमेव संकटबाट निवार्नुहुन्छ अथवा उबार्नुहुन्छ अवश्यमेव नै। र सबैभन्दा पहिले गणेशजीलाई एउटा वन्दना गरौँ, प्रार्थना गरौँ, सबैलाई एउटा राज्य दिनुहोला, सुख दिनुहोला, आनन्द दिनुहोला र विश्वमा सदैव मंगलमय छर्नुहोला भन्ने भगवानलाई पहिला ध्यान गरौँ अथवा मनदेखि नै पुकार गरौँ। ओम सम्पूजकानां परिपालकानां जितेन्द्रियाणां च तपोधनानां देशे च राष्ट्रे च कुले च राज्ञः करोतु शान्तिर्भगवान् गणेश, करोतु शान्तिर्भगवान् गणेश। हे लम्बोदर एकदन्त भगवान्, हे देव गौरी सुत, तिम्रो चिन्तनले सुकरेम जनका निर्विघ्न हुन्छन् स्वत। पाउ परेछु प्रणाम गरेछु म सदा श्रद्धा मनैमा धरे, देऊ मंगल सिद्धि बुद्धि बढिया विघ्नादि सारा हरे। विघ्न बल्ली सबै नाशः विश्वमा छर मंगल, गणेश वन्दना गर्छु बुद्धि देऊ समुजल। तपाई सम्पूर्णलाई गणेश चौथीको अनन्त अनन्त शुभकामना। भगवानको कृपा अनुग्रह सदैव बनिरहोस् र अनन्त आशीर्वाद तपाईमाथि भइरहोस्, यही नै कामना गर्दै र अब यो दिनमा भने प्रातःकालीन समयमा सबेरै उठ्नुहोस्। सबेरै उठिसकेपछि भगवान गणेशजीलाई रातो चिज भने विशेष गरेर प्रिय रहेको छ। सम्भव भएसम्म रातै वस्त्र लगाउनुहोस्, रातै धोती लगाउनुहोस् र शिरमा पनि रातो वस्त्र बाँधेर भगवान गणेशजीको सेवामा रत रहनुहोस्। त्योभन्दा पूर्व तपाईले आफ्नो सन्ध्या वन्दन आदि, आफ्ना गुरुद्वारा दिएको मन्त्रको जप आदि, सूर्यलाई अर्घ प्रदान आदि कार्य भने अवश्यमेव गरिसकेको हुनुपर्नेछ। किनकि हामीले बिना आफ्नो गायत्री मन्त्रको जप बिना गरिएको कुनै पनि कार्य पूर्ण हुँदैन। त्यसैले आफ्नो गुरुद्वारा दीक्षा मन्त्र लिनुभएको छ भने दीक्षा मन्त्र, कुनै वैष्णवी मन्त्र लिनुभएको छ भने वैष्णवहरूको मन्त्रलाई यदि जुन गरिसकेपछि अथवा जपिसकेपछि त्यो भगवानलाई त्यो जपको निवेदन भगवानलाई गरिसकेपछि भगवान गणेशजीको मन्दिरमा जानुहोस् अथवा तपाईको पूजा स्थानमा जानुहोस् र पूजा स्थानमा राखिएका जुन कलशहरूमा भएको पूर्ववासी जललाई कुनै पनि पवित्र ठाउँहरूमा राखेर फूलहरूमा चढाएर फेरि पुनः नयाँ जल राखेर कलशमा पनि शोभायमान दिव्य भनेर रातो अनि पहेँलो चन्दन अनि केसरी अनि अबिरले कलशलाई रंगाइदिनुहोस्। रंगाएर त्यसमा पिपल बट डुम्री पाखरी र त्यस्तै गरेर दुबोलाई मिश्रित गरेर कलशहरूलाई राख्नुहोस्। र कलशलाई राखिसकेपछि त्यहाँ गणेश भगवानको तपाईले मन्दिर भए मन्दिरमा त भगवानको जुन मूर्ति राखिएको हुन्छ, तपाई घरमा हुनुहुन्छ भने त्यहाँ पनि तपाईले श्रीफल राख्नुहोला। र त्यहाँ तपाईले एउटा जहाँ सुपारी हुँदैन त्यहाँ भगवान गणेशजी कहिल्यै पनि विराजमान हुनुहुँदैन, त्यसैले त्यहाँ सुपारी पनि अवश्यमेव राख्नुहुने गर्दछ, राख्नुपर्ने हुन्छ। र सम्भव भएसम्म त्यहाँ श्रीफल पनि लिएर राख्नुहोला। र राखिसकेपछि सबैभन्दा पहिले पादा अभिवन्दन गर्ने, हे भगवान म तपाईको लागि जुन मेरा इच्छा आकांक्षा परिपूर्णता प्राप्तको गर्नको लागि म गणेश चतुर्थीको व्रत बस्दैछु भनेर एउटा हातमा जल लिएर म यो गोत्र गरेको, यो नाम गरेको, यो तिथि, यो मिति, यो समयमा म तपाईको पूजा गर्दछु, यो मेरो पूजालाई स्वीकार गर्नुहोस् भनेर हातमा लिएको जललाई त्यही अगाडि भगवान गणेशजीलाई चढाइदिनु होला। अनि ओम गं गणपतये नमः भन्नुहोला। ओम गं गणपतये नमः हृदयाय नमः भन्नुहोला। ओम गं गणपतये नमः शिरसे स्वाहा। ओम गं गणपतये नमः शिखाय वौखट। ओम गं गणपतये नमः कवचाय। ओम गं गणपतये नमः नेत्रत्रयाय वौखट। ओम गं गणपतये नमः भनेर अस्त्राय फट गरेर फेरि फुल लिएर गणेश भगवानको ध्यान गर्नुहोला। गजाननं भूतगणादिसेवितं कपीथजम्बूफलचारुभक्षणं उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं भनेर ओम श्री गणेशाय नमः, ओम मंगलमूर्तये नमः भनेर भगवान गणेशजीलाई त्यो हातमा लिएको फुललाई चढाइदिनु होला। र भगवानलाई आवाहन गरेर सधैँ पुजिरहनु भएको हो भने आवाहन गर्नु पर्दैन, चरण धुनको लागि जल चढाइदिनु होला। अनि हातमा थोरै अर्घ भए अर्घ, नभए जल चढाइदिनु होला। मुख्य आचमन सर्वाङ्गे सुस्नानियम गरिदिनु होला। र भगवानलाई चढाउनै पर्ने मुख्य भनेका चारवटा चिज रहेका छन्। जुन पहिलो जुन चिज रहेको छ जसलाई हामीले अबिर भनेर भन्दछौँ। भगवान गणेशजीको पूजामा अबिर बिना पनि कार्य पूर्ण हुँदैन अथवा भगवान गणेशजीले पूजालाई स्वीकार गर्नु हुँदैन पनि भनेर भनिएको छ। त्यसैले भगवान गणेशजीलाई अबिर चढाउन नभुल्नुहोला। अरू चिज होस् नहोस् कुनै पनि फरक पर्दैन, तर अबिर भुलेको खण्डमा भने जीवनमा सौभाग्य प्राप्ति हुँदैन, किनकि सौभाग्यको सूचक र जीवनमा विजयको सूचक भनेर हामीले रातो रंगलाई लिने गर्दछौँ। र भगवान गणेशजीलाई रातो रंग लिएर अथवा अबिर लिएर चढाइदिनु होला। र अब दोस्रो नम्बरमा रहेको छ भगवान गणेशजीलाई जुन सम्भव भएसम्म 21वटा नामद्वारा 21वटा दुबोका मुनाहरू लिएर चढाइदिनु होला। र दुबोको अगाडिको भागमा, जसलाई दुबोको अग्रभाग भनेर भन्छौँ, त्यो अग्रभागमा सिन्दुरलाई लगाएर भगवान गणेशजीलाई चढाइदिनु होला। र जसले जुन गणेशजीलाई लिएर दुबो चढाइदिन्छ भने उसको जीवनहरूमा सदैव सुख, शान्ति, समृद्धि, यश, कृति र लक्ष्मीले सदैव हराभरा उसको जीवनमा भइरहने गर्दछ भनेर पनि भनिएको छ। त्यसैले हाम्रो कुनै पनि व्यक्ति दीर्घायु रोगी छ भने त्यसलाई दीर्घ आयु प्रदान गर्नको लागि गणेश भगवानलाई दुबो चढाउनु पर्दछ। र अब तेस्रो नम्बरमा रहेको छ गणेश भगवानलाई अत्यन्त प्रिय भनेको मिष्ठान्नहरू हो। लड्डु को भनेर पनि भनिएको, लड्डुको त भोग लगाई सन्त गर्छन् सेवा पनि भनिएको छ। त्यसैले भगवान गणेशजीलाई मिठा मिठा गोला गोला लड्डु बनाएर भगवान गणेशजीलाई लड्डुको भोग लगाइदिनु होला। त्यसैले गणेश भगवान प्रसन्न रहनुहुन्छ। मोदक प्रिय पनि भनेर भनिएको छ। त्यसैले भगवान गणेशजीलाई लड्डु पनि अवश्यमेव चढाउनु होला। बिना लड्डु चढाएको गणेश भगवानको पूजा कहिल्यै पनि सफल हुँदैन। र अनि चौथो अनि अन्तिम नम्बरमा रहेको छ गणेश भगवानलाई रातो वस्त्र अत्यन्त प्रिय नै रहेको छ। त्यसैले भगवान गणेशजीलाई रातो वस्त्र लिएर चढाइदिनु होला। यी यति चारवटा कामहरू गरेर जसले धूप दीप गर्दछ र नैवेद्य चढाएर भगवानको पादा अभिवन्दन गर्दछ अथवा भगवानलाई प्रार्थना गर्दछ र भगवानलाई गरेको यो पूजा गणेश भगवानलाई समर्पण गर्दछ भने उसको जीवनमा कहिल्यै पनि दुःख हुँदैन, कहिल्यै पनि सङ्कट हुँदैन। किनकि यसलाई सङ्कटा चतुर्थी भनेर पनि भनिने गर्दछ। सङ्कट हरण गर्ने यो चतुर्थी पनि रहेको हो। त्यसैले यी चारवटा काम भने अवश्य नभुलेर गर्नुहोला। तपाईँको जीवनहरूमा गणेश भगवानको कृपा विशेष गरेर बनिरहनेछ। जसको जीवनमा सिद्धिका दाता, ज्ञानका दाता, बुद्धिका दाता, ज्ञानका दाता गणेश भगवानहरूको कृपा रहन्छ भने ऊ जीवनमा कहिले दुखी हुन्छ र ऊ सदैव सुखी बनिरहने गर्दछ। त्यसै कारणले गर्दा यो अमूल्य समयमा यो अमूल्य चिजद्वारा भगवानलाई सेवा गरेको खण्डमा हाम्रा इच्छा आकांक्षाहरू अवश्यमेव।